थुप्रो भयो गीत नगाएको।
हाम्रो दाइ उहाँ खटिरहनु भएको छ। ल आधा जाली भरिसक्नु भएछ, यता त यी भरि पनि सक्नु भएछ। ल काम ढुङ्गा ओसार्ने काम भइरहेको छ। सबैजना यसरी चाहिँ हामी देख्न सक्छौँ। ओहो ओहो हो, है खुट्टामा लगायो भने त पिठो भइहाल्छ नि फेरि है, हुँदैन भनेर त। ल यहाँ हाम्रो दाइले चाहिँ अब गतिलो ढुङ्गा ओ ल दिपले उद्घाटन गर्दैछ है यो सानो ढुङ्गा हालेर। ल अब हाम्रो दाइहरूले ओ my God, ल उद्घाटन भयो। र पक्कै पक्कै
अनि आफूले गरेपछि नै अरूले गर्ने हुन्। आफू चाहिँ माथि बसेर गर गर भन्नु कसले गर्छ?
गर गर कुर्सी टेबल मात्रै ठोक्ने होइन।
बसेर त्यही त।
दर्शकवृन्द यता चाहिँ धमाधमी श्रम भइरहेको छ भनेदेखि यता चाहिँ मजाले नाच गाना भइरहेको छ, हामी देख्न सक्छौँ। रमाइलो काम भइरहेछ दिदी। रमाइलो छ है बहिनी। ल यो साइडमा चाहिँ यसरी श्रम भइरहेको छ र यो साइडमा बिसाउने काम र यो साइडमा चाहिँ नाच्ने गाउने काम भइरहेको छ। ल ल अब फेरि अर्को गीत।
अब एउटा गीत गाउँ है, गीत गाउँ है त।
ल ल गाउँ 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 गाउनुपर्छ।
ल एउटा गीत गाउँ है। हाम्रो गीत बिर्सिएको छैन होला। भन्नु त। ल ल ल, सर्दु खर्दु निसानेको, सर्दु खर्दु निसानेको बिर्सेछ, थुप्रो भयो गीत नगाएको।
बिर्सेछ।
सर्दु खर्दु निसानेको,
त्रिवेणीमा
निसाने भनेको वल्लोपट्टिको, खर्दु भनेको बिचको, सर्दु भनेको यता यता देब्रेपट्टि। सर्दु खर्दु निसानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु माटो छुनु, बिरुवा रोप्नु। सर्दु खर्दु निसानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु माटो छुनु, बिरुवा रोप्नु। यो पार्टी र त्यो पार्टी भन्न छोडौ अब, यो जाति र त्यो जाति बन्न छोडौ अब, यो पार्टी र त्यो पार्टी भन्न छोडौ अब, यो जाति र त्यो जाति बन्न छोडौ अब।
बन्न छोडौँ।
सर्दो खर्दो निसानेको त्रिवेणीमा आउनु, ढुङ्गा ढुङ्गा बोक्न माटो बिरुवा रोप्न यहाँ आउनुपर्छ है। सबैजनालाई धन्यवाद छ। अब हामी फेरि काममा फर्कन्छौँ। उता एउटा जाली भरिसक्यो, के त हामी नाच गाना गरिराख्दा त। ल धन्यवाद।
दर्शकबिन यसरी गीत गाउँदै रमाउँदै श्रम आजको भइरहेको छ।
सुरु गरौँ अब फेरि।
अहिले सर्दु खर्दु निसानेको तृभेनिमा आउनु भन्दै मेयर हर्क साम्पाङ राईज्यूले गीत गाएर पनि सुनाउनु भएको छ।
ल सुरु गरौँ है। त्यहाँ हाम्रो 3 फिटको जाली कता गयो?
एकदम खुसीको कुरा। र यता चाहिँ लगाइसक्नुभयो र यता तयारी भइसकेको छ यहाँ धमाधमै।
ट्याक्क आउने 3 मिटरको होइन, ट्याक्कसँगले
ल यो पनि लगभग
अलिअलि रेस्ट गर्ने होइन, अनि फेरि काममा लागिहाल्नुपर्छ।
हाम्रो दाइ उहाँ खटिरहनु भएको छ। ल आधा जाली भरिसक्नु भएछ, यता त यी भरि पनि सक्नु भएछ। ल ओहो धमाधम यसरी चाहिँ भरि पनि सक्नु भएको छ। ल एकदम खोलाइभरि सबैजना रमाइलो। र हाई हाम्रो भाइ पनि आउनुभएको छ श्रम गर्नु है पक्कै पनि। र अब हामी
यहाँनिर ट्याक्क लगाइहाल्नुपर्छ। ल खोइ कता गयो? माथि दुईटा जाली, यो दुईटा जाली के गर्ने त भाइ? उता तल लाउने, तल लाउने।
ए ल यहाँ चाहिँ जाली आयो आयो ल ओहो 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 है खुट्टामा लगायो भने त पिठो भइहाल्छ नि फेरि है, हुँदैन भनेर कहाँ हुन्छ भाइ। ल छोडिदिनु दाइ, छोडिदिनु छोडिदिनु। ओहो हाम्रो मार्क्स दाइ, ओहो झऱ्यो झऱ्यो। ल जाली यसरी झारिँदैछ दर्शक, यो चाहिँ ठुलो बनाइएको रहेछ जाली। ल यहाँ हाम्रो दाइले चाहिँ अब गतिलो ढुङ्गा ओ लो दिपले उद्घाटन गर्दैछ है यो सानो ढुङ्गा हालेर। ल अब हाम्रो दाइहरूले ओ my God ल उद्घाटन भयो। ल अब जालीको यो काम सुरु, ढुङ्गाहरू लाउने यो बुनिसक्नु भएको छ।
अब जाली लाउने काम सुरु भयो।
अब जालीमा ढुङ्गा लाउने काम सुरु, जाली बुनेर पनि पुरा तयारी गरेर राखिसक्नु भएको छ। अब ढुङ्गा लाउनु धमाधमी सुरु। यता सचेत धरानी समूह टिमहरू एकदम धेरैभन्दा धेरै हामी देख्न सक्छौँ र तल पनि लगाइसक्नु भएको छ, जाली तयारी गर्न सक्नुभएको छ। अब ढुङ्गा लाउनु बाँकी र पारीबाट चाहिँ ढुङ्गा ओसारिरहनु भएको छ र त्यो साइडमा पनि अब ढुङ्गाहरू लाउनु सुरु हुँदैछ। जाली एकदम राखिसक्नु भएको छ र उहाँ मेरो हर्क साम्पाङ राईज्यू खनिराख्नु भएको छ। त्यहाँ चाहिँ जाली राख्नको लागि स्पेस बनाउनु हुँदैछ। र यो चाहिँ विशेष
अब भने चाहिँ यहाँनिर जालीमा ढुङ्गा लाउन सुरु भयो।
सुरु भयो एकदमै
यो ठुलो सानो ठुलो सानो गरेर लायो भनेदेखि चाहिँ राम्रो होला।
पक्कै पनि उहाँहरू सबै एक्साइट हुनुहुन्छ सबैजना यसरी चाहिँ। र यता चाहिँ फेरि ढुङ्गा ल्याउने काम भइरहेछ। ओहो हाम्रो क्याप टोपी हाम्रो रातो टी सर्ट लाउने भाइले पुरा खलखली भएर ल्याइरहनु भएको छ। है ए सोलुखुम्बु, ओ my God, यति टाढाबाट आउनुभएको, श्रम गर्न आउनुभएको? ओ my God, अहिले हामी कुरा गरौँला। उहाँ धमाधमी काम गरिरहनु, सोलुखुम्बुबाट आउनुभएको र यति टाढाबाट आउनुभएको रहेछ। यो खोलैभरि हामी देख्न सक्छौँ ढुङ्गा ओसार्ने काम भइरहेछ। पछि चाहिँ यहाँ फेरि दह्रो पानी आउँछ, अब खतरा पानी आउँछ। यसरी सबैजना खटिरहनु भएको छ हाम्रो आजको श्रमदाताज्यूहरू।
सबैजना एक सय एक हुनुहुन्छ यहाँनिर, बुहारी दिदी बहिनी पार्टी हुनुहुन्छ।
र यता हाम्रो शिव बान्तवा दिदीज्यू चाहिँ यहाँ पुरा लाइभमा हुनुहुन्छ, उहाँ चाहिँ लाइभ गरिरहनु भएको हुन्छ एकदम।
म चाहिँ लाइफमा व्यस्त छु।
र यहाँ चाहिँ आजको श्रम कसरी भइरहेछ भन्ने कुरा चाहिँ उहाँले चाहिँ देश विदेशसम्म पुर्याउने कोसिस तुको तु होइन दिदी?
देश विदेशबाट सबैजना कोसिस गरिराखेको छु। सबैजना तुको तु हेरिराख्नु भएको छ।
एकदमै हो, हेरिसक्नु भएको छ हो, पक्कै
म चाहिँ शारीरिक रूपले अब के गर्नु, अब काम गर्नु नसक्नु भएकोले गर्दाखेरि यो पनि ठुलै काम हो भन्छु होइन, ठुलै काम हो।
पक्कै। काम गर्नु नसक्ने पनि यो पनि ठुलो काम हो नि त। हाम्रो दिदी सकि नसकी भने यहाँ लाइभ गरिरहनु भएको छ पुरा
म चाहिँ काम गर्दा जस्ताको तस्तै देखाउने मान्छे, जस्ताको तस्तै।
जस्ताको जस्तै सत्य कुरो होइन हो। र र दर्शक अहिले चाहिँ हामी यो सर्दु दर्शक पनि हामी तल देख्न सक्छौँ हाम्रो श्रमदाताज्यूहरू मजाले नाच्नु हुँदैछ। मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ गीत गाइरहनु भएको छ। ओहो, बबाल रमाइलोसँगले चाहिँ आजको श्रम भइरहेको छ। खोलाइभरि नाच्दै गाउँदै
धरानमा केही परिवर्तन देख्नु भएको छ?
श्रम गर्दै यसरी धरानको विकासको लागि, देशको विकासको लागि।
यसले सबै जनताको मन छोएको छ। प्रकृतिलाई नमार्नु, प्रकृतिलाई जोगाउँ भन्ने कुरा चाहिँ सबै जनताको मनमा।
ल, यो हो नि त तरिका भनेको। ओहो,
कोही हर्क साम्पाङ भन्ने, कोही श्रमदाता भन्ने।
कोही श्रमदाता भन्छ, कोही हर्क साम्पाङ भन्छ। के हो यो? दुई मत भइरहेछ।
क्या हो त्यसो?
नानी के आइरहेछ?
खेल्न जाने हो।
के छ नाना
यही हो सर्दु खोला है, यहीँ आउनु होला। ठुला ठुला नेताहरू चाहिँ भनिराख्नु भएको छ नि, तपाईँहरू आउनुहोस्।
खोइ माथि पनि नाचिरहेको छ।
यहाँ चाहिँ बिरुवालाई पानी लाउने काम भइरहेको छ धमाधमी। नमुना नर्सरी यो चाहिँ, यही नमुना नर्सरी बचाउनको लागि चाहिँ यसरी ग्याबिङ लाउने काम भइरहेछ। यसको पल्लो साइडमा हामी देख्न सक्छौँ एभोकाडोको बिरुवा जस्तो छ यो चाहिँ।
त्यो चाहिँ हर्रोको बोट है।
ए हरो, एभोकाडो भनिरहेको मैले त।
हजुर, हर्रो रिठा छ उता, उता बेलको पत्ता छ।
ए यो चाहिँ हर्रो यो चाहिँ है। हजुर बर्यो, ए बर्रो बर्रो फल्छ यो। ए त्यो त म त ठ्याक्कै एभोकाडोको जस्तै छ है।
पत्ता चाहिँ त्यस्तो छ नि त, माथिको पत्ता,
अनि सेम के हेर्नु न, एभोकाडै भनिरहेको त बर्रो अरे।
एभोकाडोको पत्ता माथिको चिप्लो हुन्छ नि त।
म पनि भनी बसेको यता।
एभोकाडो जस्तै देखेको।
अन्त है, अह कस्तो छिटो है, बिरुवा पनि ठुल्ठुलो भइसक्यो क्या।
हजुर, हेर्दा त्यस्तै देखिने।
यो त यही साल रोप्नु मिल्छ होला है अब है।
हुन्छ होला यो साल। अब मेयर साहबले अब जे भन्नुहुन्छ त्यही हो।
ओ पक्कै पक्कै एकदम
हामी कहाँ माथि जाने?
देख्न सक्छौँ दाइ काम भइरहेछ। दर्शक अहिले चाहिँ हामी नमुना नर्सरीमा छौँ।
देशमा विदेशमा रहने हाम्रा दाजुभाइ
दर्शकबिन अहिले चाहिँ हामी यो श्रम संस्कृति पार्कको वरिपरि यो सर्दु खोलाको बिचमा छौँ र विशेष गरी आज ग्याबिङ लाउने काम हुँदैछ। आएर ढुङ्गा ओसार पोसार गर्ने काम भइरहेछ, यहाँ हामी देख्न सक्छौँ। आज चाहिँ विशेष गरी यो नमुना नर्सरीलाई बचाउनको लागि त्यो साइडमा ग्याबिङ लगाइँदैछ भनेदेखि यो साइडमा चाहिँ रक गार्डन यो जस्तो चिल्ड्रेन पार्क छ, यो चिल्ड्रेन पार्कलाई बचाउनको लागि यो साइडमा पनि ग्याबिङ लाउने काम भइरहेको छ। जालीमा ढुङ्गा भरिने काम भइरहेको छ र पारिबाट चाहिँ हाम्रो दिदीबहिनीहरू हाम्रो श्रमदाताज्यूहरूले चाहिँ ढुङ्गा ओसार्ने काम पनि गरिरहनु भएको छ। र यहाँ खोलाइभरि हामी देख्न सक्छौँ, कोही भने यता इन्टरभ्यू लिने काम पनि भइरहेको छ हाम्रो पत्रकार साथी मित्रहरू र यता हाम्रो दाईहरू सबैजना खटिरहनु भएको छ भनेदेखि ऊ त्यो साइडमा चाहिँ गीत गाउने काम पनि भइरहेको छ।
ल्याएर एक मुठी चामलमा त्यो अरे लगाएर त्यो लगाएर बाँच्छौँ नि हामी। पैसा त ल्याप ल्याप चाटेर बाँचिँदैन।
सबैजना एकदम रमाइलोसँगले चाहिँ एकदमै खुसीको साथमा चाहिँ काम भइरहेको छ।
सबैले आफै मिलेर
यो सर्दु खोलाको बगरमै छौँ हामी दर्शकबिन।
तपाईँ जस्तो एउटा चाहिँ उमेरले डाँडा काटिसकेको मान्छे यसरी बगरमा हर्क साम्पाङलाई सधैँ राख्नुहुन्छ र तपाईँभन्दा उमेरमा धेरै कम घरमा बसेर मेयरलाई चाहिँ अलिकति बदनाम गरिराख्ने मान्छेलाई
त्यहाँको माथि अब एक थुप्रो रहेछ नि, यताको सिद्धियो क्या।
त्यहाँको रहेछ,
देखेको त देखेका हुन्छ, पनि तिनीहरू पनि अर्काले जे भन्यो अर्काको खुट्टामा उभिने, अर्काले जे भनेको मान्ने, आफ्नो स्वविवेकले केही नदेख्ने।
सिद्धेको छैन होला यतापट्टि।
त्यस्तालाई चाहिँ आँखा भए पनि के गर्नु, अविवेकी विवेक नभएको।
दर्शकबिन हामी तल देख्न सक्छौँ हाम्रो श्रमदाताज्यूहरू मजाले नाच्नु हुँदैछ। मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ गीत गाइरहनु भएको छ। ओहो, बबाल रमाइलोसँगले चाहिँ आजको श्रम भइरहेको छ।
यो
खोलाइभरि नाच्दै गाउँदै
धरानमा केही परिवर्तन देख्नु भएको छ?
श्रम गर्दै यसरी धरानको विकासको लागि, देशको विकासको लागि।
यसले सबै जनताको मन छोएको छ। प्रकृतिलाई नमार्नु, प्रकृतिलाई जोगाउँ भन्ने कुरा चाहिँ सबै जनताको मनोभाव।
ल, यो हो नि त तरिका भनेको। ओहो।
कोही हर्क साम्पाङ भन्ने, कोही श्रमदाता भन्ने,
कोही श्रमदाता भन्छ, कोही हर्क साम्पाङ भन्छ। के हो यो? दुई मत भइरहेछ नानी, के हेरेको छ?
क्या हो त्यो? हेर्न जाने हो।
बोकेर के भन्छ त
होइन, मतलब अब धरान
के छ नानी अनि छैन?
अब
सर्दु खोला है, यहीँ आउनु होला। ठुला ठुला नेताहरू चाहिँ भनिराख्नु भएको छ नि, तपाईँहरू आउनुहोस्।
माथि पनि नाचिरहेको छ।
त्यहीँबाट हाम्रो दाइ चाहिँ एक्लै माथिबाट ढुङ्गा झार्दै बुल्डुङ बुल्डुङ गर्दै श्रम गरिरहनु भएको छ।
झार्दैछु नि हो, झार्दैछु।
ठुलो ठुलो ढुङ्गा चाहिँ झार्नु हुँदो रहेछ तपाईँ चाहिँ फेरि।
देशको विकास गर्नलाई कठिन छ, सबै मिल्यो भने कठिन छैन, सजिलै हुन्छ।
हो देशको हो हो पक्कै पक्कै एकदम हो
कोही मिलेन भने गाह्रो हुन्छ।
हो। र यसरी अब मिल्नुपर्छ होइन।
हजुर, म जस्तै निमछरहरू सबैजना आएदेखि हेपेको खोलाले बगाउँथ्यो।
ल हो हो
यो देश सर्लक्कै युरोपभन्दा राम्रो हुन्छ, के गर्नु?
हो पक्कै पक्कै
सबै सक्ने जान्ने बुझ्नेहरू रमित हेर्ने छन्, के गर्नु, हेर्नु कसरी खाडलमा पर्ला र रमित हेरौँला भन्छन्, बस्छन्।
हो पक्कै एकदम हो भन्छन् भन्छन्
गाह्रो छ हौ, गाह्रो छ।
गाह्रो छ। ल ल ल है ल ल। र यता चाहिँ रक गार्डन, यता रक गार्डन, यता चाहिँ नमुना नर्सरी र दुईतिरै आज काम भइरहेको छ। नमुना नर्सरी र रक गार्डनतिरै बचाउनको लागि चाहिँ ग्याबिङको काम भइरहेको छ। र हामी चाहिँ यसरी छौँ एकदमै माथि सम्म यो खरे यसरी चाहिँ खटिरहनु भएको छ। ढुङ्गा फुटाउने काम, ढुङ्गा ओसार्ने काम भइरहेको छ। सबैजना यसरी चाहिँ हामी देख्न सक्छौँ। सेउती खोलाबाट ल्याएको ढुङ्गा यो चाहिँ र एकदम धेरै आएको छ। र त्यसो गरी यो चाहिँ सर्दु खोला र यता चाहिँ यसरी चाहिँ खन्ने काम पनि भइरहेको छ। विशेष गरी ओहो खोलैभरि मान्छे हामी देख्न सक्छौँ। र यो चाहिँ विशेष गरी यो साइडमा चाहिँ वाल लगाइन्छ। ओहो दह्रो दह्रो ढुङ्गा छ। दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँ चिल्ड्रेन पार्क देख्न सक्छौँ, एकदमै गजबको। र यो चिल्ड्रेन पार्क बचाउनको लागि चाहिँ विशेष गरी यो रक गार्डन बचाउनको लागि चाहिँ यो साइडमा चाहिँ वाल लगाइँदैछ। आज विशेष शनिबारको दिन र हामी पारी श्रमदाताहरू देख्न सक्छौँ। र यो साइडमा पनि अब यो नर्सरी बचाउनको लागि पनि त्यो साइडमा पनि लगाइँदैछ। त्यहाँ चाहिँ लड्दै लड्दै पनि गर्नुहुँदैछ हाम्रो दाइहरू। र यता सबैजना यसरी खटिरहनु भएको छ। र यहाँ चाहिँ
तर धेरै कुर्सीहरू भयो क्या है।
ओहो।
कुर्सीको भन्दा।
यति धेरै दिदी, यति धेरै प्लान्ट छ कि तपाईँले आजको 5 वर्षमा तपाईँले एउटा पनि कुर्सी देख्दैन यहाँ। जङ्गल जस्तो हुन्छ।